आज तिमी पनि मेरो साथमा यो मर्त्यमण्डलमा, यो पृथ्वी लोकमा भ्रमण गर्नको निमित्त कैलाश पर्वतमा बस्दा बस्दा वाक्क लाग्यो भन्दै थियो। खालि नन्दी, भृङ्गी, भूत प्रेतसँग मसान घाटमा खेल्नुहुन्छ, मलाई चाहिँ समय नै दिनु हुँदैन भनेर तिमीले धेरै मलाई कहर गरेको थियौ। आज तिम्रो साथमा अनि नन्दीको साथमा
म तल जान्छु।
यो मर्त्यमण्डलमा, यो पृथ्वी लोकमा हामी दुवैजना मनुष्यहरूको अवस्था बुझ्नको निमित्त भनेर हामी यहाँ आइपुगेका छौँ। अनि साँच्चै हाम्रो साथमा नन्दी पनि आएका थिए। पार्वती, नन्दी कता गए?
त्यही त भोलेनाथ, हामी सँगै थिए, खै कता गएछन्?
पक्का पनि हाम्रो पछि पछि आउँदै होला, म बोलाइहाल्छु, आऊ जाउँ। नन्दी, अरे नन्दी, कहाँ छौ तिमी?
भोलेनाथ, प्रणाम भोलेनाथ।
आयुष्मान बाबा, कहाँ छौ तिमी नन्दी? हाम्रो साथमा आउँदै थियौ तिमी, एक्कासी कता हरायौ?
हे भोलेनाथ, म हजुरसँगै यात्रामा निस्केको थिएँ। यो धराधाममा हजुरसँगै आएँ प्रभु। तर यो धराधाममा जब मैले आफ्नो पाइलाहरू राखेँ, तत्पश्चात मैले जुन दृश्य देखेँ प्रभु, त्यो दृश्यको देखेपश्चात म हजुरको साथमा आउन सकिनँ।
अरे नन्दी, हामी पनि त तिम्रै साथमा थियो, तर हामीले त्यस्तो कुनै पनि दृश्य देखेनौँ। यो के भन्न खोजिरहेको छौ तिमीले? भन नन्दी।
हे भोलेनाथ, अवश्य हजुरले देख्नु भएन होला, तर म त भावनाले पनि धराधामसँग जोडिएको छु। हे भोलेनाथ, यो धराधाममा भएको पापको कारण आज मेरी माताले ज्यान गुमाइरहेकी छिन्। हे भोले, हे भरत बाबा, यदि यो धराधाममा मेरी माताको हत्या भइरहेको छ भोलेनाथ।
अरे हे नन्दी, तिमीले यो कस्तो कुरा भन्दैछौ? तिम्रो माताको हत्या भइरहेको छ रे?
अवश्य भोलेनाथ।
यो पत्याउनै नसकिने कुरा। यो तिमीले के भन्दैछौ नन्दी? शीघ्रातिशीघ्र यथार्थ कुरा बताउनलाई।
यी मेरा नयनहरू साक्षी छन् प्रभु। गौ माताको हत्या मात्र होइन, गौ माताको हत्या पश्चात मांस सेवन पनि गर्दा रहेछ।
हे नन्दी, के तिमीले साँचो बोल्दैछौ यो?
हो प्रभु, मैले हजुरसँग कहिले मिथ्या बोलेको छु? यो सच्च हो। स्वयं मैले देखेको छु, मैले भोगेको छु, मेरी माताको हत्या भएको स्वयं देखेको छु। भोलेनाथ, म यो देख्दा देख्दै कसरी सहन सक्छु प्रभु?
नन्दी, तिमी निश्चिन्त हौ। यदि तिमीले भनेको यो कुरा साँचो हो भने मैले त कल्पना पनि गरेको थिइनँ कि पृथ्वी लोकका मनुष्यहरूले आफ्नै माता समान गौ माताको हत्या गरेर मांस सेवन गर्दछन् भनेर। तर आज यो मनुष्यहरूको यो कुपापले गर्दा, यो कुदृष्टिले गर्दा यी पापी मनुष्यहरूलाई मैले अवश्य दण्ड दिनुपर्नेछ, आफ्नो क्रोध देखाउनु पर्नेछ। नन्दी, तिम्रो माता मेरो माता समान हुन्। आज मेरो माता समान गौ माताको हत्या गरेर मांस सेवन गरिरहेका छन् भने ती दुष्ट पापीहरूलाई म अवश्य दण्ड दिनेछु। तिमी निश्चिन्त हौ, निश्चिन्त हौ।
जो आज्ञा भोलेनाथ।
पार्वती, तिमी आफ्नो यथास्थानमा गएर बस। म यी दुष्ट पापीहरूलाई अवश्य दण्ड दिनेछु, अवश्य दण्ड दिनेछु।